सम्पूर्ण नेपाली आमाबुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक नमस्कार भन्न चाहन्छु। सँगसँगै यहाँहरू सबैको सुस्वास्थ्य एवं दीर्घायुको कामना पनि गर्दछु। कोरोनाले केही वर्षदेखि हामी नेपालीलाई मात्र नभएर विश्व मानव समुदायलाई एउटा चुनौती दिइरहेको अवस्था छ। यो चुनौतीमाथि पछिल्लो पटक फेरि प्राकृतिक प्रकोप, दैवी प्रकोप नेपालीमाथि चुनौती बनेर उभिएको छ। यसका पछाडि मानवीय कमी कमजोरीहरू पनि छन्। म दैवी प्रकोप, प्रकृति प्रकोप भन्दा पनि यो कोरोनामै जोडिएर केही विषयहरू राख्न चाहन्छु। यो पटक पटक विभिन्न प्रकृतिका नाम दिइएका तर एउटै कोरोना भाइरस भनिने यसले केही प्रश्नहरू पनि उब्जाएको छ। फर्स्ट वेभ भनियो, त्यसमा त्यति धेरै क्षति हामी नेपालीले बेहोर्नु परेन। सेकेन्ड वेभले एक प्रकारको क्षति बेहोर्न बाध्य बनायो। अहिले फेरि आएर कहीँ कोपा भनिएको छ, कहीँ डेल्टा भनिएको छ, कहीँ थर्ड वेभ भनिएको छ। यसरी विभिन्न चरणमा यो आउने र आउनुभन्दा पूर्व नै एक्सपोज हुने कुराले थप के सङ्केत गरेको छ भने यो कोरोना भन्ने भाइरस अथवा कोभिड-19 साँच्चै आफै सिर्जना भयो या सिर्जना गरियो अथवा यो प्राकृतिक नै हो या मानव निर्मित, यानि कि यो नेचुरल या मेनमेड, यो एउटा प्रश्न बनेको छ। विभिन्न देशहरूमा र हाम्रै देशमा पनि विभिन्न व्यक्तित्वहरूले यो मेडिकल माफियाहरूको सुनियोजित चालबाजी हो भनिरहेको अवस्थामा कतिपय ठाउँमा विरोध पनि भए। म स्वयं पनि एउटा दोधारमा परेँ। तर पछिल्ला दिनमा जुन पहिल्यै नाम दिने र यस प्रकारको क्षति यसले गर्छ भन्ने कुराहरू आइरहँदाखेरि यो चाहिँ सुनियोजित छ कि साँच्चै मेडिकल माफियाहरूको विश्व मानव समुदायप्रति, उनीहरूको जीवनप्रति अमानवीय व्यवहार कोभिड-19 को नामबाट गरिँदैछ कि यो भ्याक्सिन मेडिकल माफियाहरूको कमाउ धन्दा पो हो कि भन्ने प्रशस्त शङ्का उपशङ्का गर्ने आधारहरू पनि बनेका छन्। जब मानिस धन सम्पत्ति आर्जनतिरको मोहमा मात्रै एकत्रित हुन्छ, एकाग्रताका साथ पैसा कमाउने धन्दामा लिप्त हुन्छ, तब उसले सम्पूर्ण मानवीयताहरूका मापदण्डलाई कुल्चिन्छ। आफैमा मानव आज दानव बनेर पनि उभिएको छ। हेर्दा सुन्दर मानव देखिने, अन्तर्यमा लुकेको दानवीयता उसका व्यवहारहरूबाट छरपष्ट हुने कुराहरूले पनि यो हामीहरूले सहज बुझ्न सक्छौँ। र पनि हामीहरूले हाम्रो जीवनलाई जोगाउन हरदम प्रयासरत हुन जरुरी छ। आज भ्याक्सिनको विषयमा पनि विश्वभरि विवाद उठेका छन्। कतिपयले राज्यले भन्यो भन्दैमा सुटुक्क लगाउने परिपाटी बनेको छ। कतिपयले मर्नभन्दा बौलाउन निको भनेर लगाउने परिपाटी बनेको छ भने कतिपयले यसका पछि असरहरू देखिन सक्छन्, यानि कि साइड इफेक्ट आउन सक्छ भनेर नलगाउने भनेर विरोध भएका कुराहरू पनि छन्। विकसित मुलुकका उच्च चेतनशील शिक्षित मानव समुदायले पनि भ्याक्सिनको विरोध गरिरहेको पनि छ। त्यसो हुँदा यो बडो गम्भीर, चिन्तनशील, शोचनीय विषय बनेको छ। आशा गरौँ विश्व माफियाको सञ्जालमा विश्व मिडिया पनि विश्व मानव समुदायप्रति उत्तरदायी बनोस्। यदि साँच्चै यो मेडिकल माफियाहरूको चलखेल हो भने यसको गहन अध्ययन गरियोस्, पर्दाफास गरियोस्, विरोध गरियोस्। नयाँ खालका रोगहरू सिर्जना गरेर मानवको शरीर, सम्पत्ति सबै लुट्ने जुन परिपाटी छ, यसको व्यापक भण्डाफोर विश्व मानव समुदायबाटै हुन जरुरी छ। यदि विश्वका गनिएका भ्याक्सिन निर्माण गर्ने कम्पनीहरू साँच्चै उनीहरू मेडिकल माफिया हुन् भने ती मेडिकल माफियाहरूसँग यदि नेपालका मेडिकल सञ्चालकहरू, त्यसमा सम्बन्धित व्यक्तित्वहरू आयर्जनको लागि नेपाली नागरिकसँग, उनीहरूको स्वास्थ्यसँग, जीवनसँग खेलवाड गरेका हुन् भने यो विषयलाई पनि प्रष्ट ढङ्गले अगाडि ल्याउन जरुरी छ। यदि त्यसो गरिएको हो भने फौजदारी अपराधकै रूपमा, अपराधीकै रूपमा उनीहरूलाई नागरिकले आफ्नो अदालतको कटघरामा उभ्याउनु पर्छ। यदि होइन, यो चाहिँ नेपाली मेडिकल सञ्चालकहरू एज माफियाको रूपमा होइन, यो अरूबाटै सङ्क्रमित भएको छ, हामीले चाहिँ उपचारको विधि प्रक्रिया मात्रै अपनाइएको हो भन्ने कुरा हो भने त्यसमा एक खालको सोच्न सकिने विषय बन्दछ। आज उपचारकै विषयमा पनि सरकारले एक खालको मापदण्ड तोक्ने र निजी हस्पिटलहरूले मनपरी ढङ्गले पैसा असुली गर्ने, मान्छेको सम्पूर्ण जायजथा सकिएपछि न उसको परिवारको सदस्य रहने न सम्पत्ति रहने स्थिति बनाउने यस प्रकारको घटनाहरू जुन बाहिर आइरहेका छन्, यो निकै दुःखद पक्ष छ। यसमा कडाइका साथ राज्य यदि साँच्चै आम नेपालीको निम्ति अभिभावक हो भने पूर्वाग्रही बनेर निष्पक्ष ढङ्गले स्वतन्त्रतापूर्वक उच्च स्तरीय छानबिन समिति स्वास्थ्य मन्त्रालय मार्फत, स्वास्थ्य विभाग मार्फत, सम्बन्धित निकायहरू मार्फत बनाइयोस् र कारवाहीको कटघरामा उभ्याइयोस्। यो पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। म एउटा नेपाली नागरिकको नाताले ममा लागेका विषयहरू अन्य नेपाली नागरिकहरूमा पनि लागेका हुन सक्छन् भन्ने आधारमा यो विषयलाई मैले उठाएको हुँ, अन्यथा नबुझिदिनु होला। नागरिक स्पष्ट हुन जरुरी छ, नागरिकलाई स्पष्ट पारिनुपर्छ। स्वास्थ्य नै हरेक मानवको अमूल्य धन र सम्पत्ति हो, यसलाई बचाउनु छ। तर यसलाई बचाउने नाममा मान्छेहरूको जायजथा सबै लुट्ने र अर्को खालको मानसिक रोगी बनाइदिने परिपाटी यदि हो भने यो चाहिँ सही हुँदैन। एक न एक दिन नागरिकले बुझ्नेछ र यसको विरुद्धमा नागरिक उठ्नेछ। यो पनि मैले जानकारी गराउन चाहन्छु। यदि साँच्चै अर्को वेभ आउँदै हो भने हामी अझ सतर्क हुनुपर्छ। अहिले कर उसुलीको निम्ति बजारहरू खोल्दै जाने, भित्रभित्र फेरि भाइरस सङ्क्रमितहरू बढ्दै जाने र 81 साउनबाट फेरि मृत्युदर ह्वात्तै बढेर जाने, सङ्क्रमणको दर ह्वात्तै बढेर जाने यस प्रकारको स्थिति हो भने पनि सम्बन्धित निकायले अहिले नै सोच्नुपर्छ। यो पनि म अनुरोध गर्न चाहन्छु। र अन्त्यमा कोरोना महामारीका कारण जति नेपाली आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूले ज्यान गुमाउनु भएको छ उहाँहरूप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। जति पनि सङ्क्रमित हुनुहुन्छ उहाँहरू सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र बाँकी सबैले सतर्कता अपनाएर आफ्नो जीवन रक्षक आफै बन्नको निम्ति, आफ्नो परिवारको जीवन रक्षक आफै बन्नको निम्ति र समाजको रक्षक पनि बन्नको निम्ति सबै स्वास्थ्य मापदण्डहरू अपनाउनको निम्ति सबैसँग आग्रह गर्दै मेरा मनमा उठेका यी विषयलाई यहीँ बिसाउन चाहन्छु। हामी सबै नेपाल र नेपालीको जय होस्। जय नेपालमा, जय नेपाली।